कुलुलीलाई देखाउँदैछु।
उसले त खाँदैछ।
उहाँ हो गेस्ट चाहिँ, मेन गेस्ट, चिफ गेस्ट चाहिँ उहाँ हो, उहाँ है। तर खानु चाहिँ के खाँदैन बिचरा। के खुवाएको अर्कीलाई नि? बोइलिङ बाक्सामा हाल्नुको लागि।
Hello everyone, welcome to my channel Nuwa Vlogs. आज त गरम धेरै छ है, तर हाम्रोमा चाहिँ घरमा गेस्ट आइरहनु भएको छ। गेस्ट भन्नु अब आफ्नै उयो आफन्त। अनि उनीहरूको लागि मैले खाना पकाउँदैछु, के के पकाउँदैछु भनेर देखाउँदैछु है हजुरलाई।
भाजी बनाउनु आँटेको, सिमी, आलु, टमाटर, अब यो हाल्छु यसमा। बोइलिङ बनाएको यो चाहिँ मैले इरुम्बा भन्छौँ हामी चाहिँ, इरुम्बा बनाउँदैछु। र भेजिटेरियन हो, उसको लागि पनिर करी बनाइरहेको छु, बिचाइरहेको छु काट्नुको लागि। भेन्डी हाल्छु, अन्त हरियो खोर्सानी हालेर उसिनेको छु। यसरी खाँदा क्या मिठो हुन्छ। हजुरहरूले खानु भएको छ कि भएको छैन? कतिले चाहिँ खान्छ, कसै कसैले चाहिँ खाएको हुँदैन यसरी। तर क्या मिठो हुन्छ यसरी बनाउँदा। बोइलिङ इरुम्बा बनाएको यो चाहिँ। भेन्डी चाहिँ मैले लास्टमा हालेको नि त, किनभने फर्स्टमा हाल्यो भने चाहिँ यो पाताक पिटिक हुन्छ, लास्टमा हाल्यो भने चाहिँ यसलाई डल्लो डल्लो खानु मिल्छ, मिठो हुन्छ। र यसरी हाल्दैछु। दाल पाकिसकेको छ, मसलको पकाउँदैछु, पाक्दैछ बाबाको भात है। राइस यो चाहिँ भाँडा चाहिँ सुगरको छैन नि त फेरि। अन्त उहाँको पाक्नु हुँदैछ। अब यहाँ यो फिङ्गर फ्राई गर्छु है। अनि यहाँ चाहिँ पाक्दैछ हाम्रो मिट। अब यहाँ बोइलिङ गरेर खानु आँटेको पुदिना, धनियाँ। म चाहिँ गरम भएर मर्नु आँटेँ, पसिना यसरी भइरहेको छु। अब एकछिन फ्यानमा बस्नु चाहिँ 1:15 भइसकेको छ। यसरी कुलुलीलाई देखाउँदैछु।
उसले त खाँदैछ।
उहाँ हो गेस्ट चाहिँ, मेन गेस्ट, चिफ गेस्ट चाहिँ उहाँ हो, उहाँ है। तर खानु चाहिँ के खाँदैन बिचरा। के खुवाएको अर्कीलाई नि? काँक्रा।
के काँक्रा खाएकै छैन।
नानी हाई भनिदेऊ, हाई भनिदेऊ। नमी पनि यस्तै थियो हौ सानोमा, सेम थियो नमी पनि यस्तै गोलु मोलु थियो है नमी, यस्तै हुन्छ होला ठुलो भएर।
निजरा त के उयो के भन्छ, दादा उयो हुने बेलामा के हो यसरी नै बस्ने थियो त।
निजना पनि यस्तै थियो। बस्दै हो?
फुलढुङ्गा पछि जान्छ।
ए हो, बसेको छैन र? कति महिना पुग्यो?
निजराको यस्तो थियो नि थाहा छ, त्यो सेतो जामाहरू लगाएर क्या हो।
अँ ए अँ खै अन्त त्यो?
त्यति बेला त त्यो त कति मन्थ थियो, 5 मन्थ, 5 मन्थ पनि थिएन,
अँ 5-6 मन्थ थियो। ए होइन 5 मन्थ हो, 5 मन्थ हो, 9 मन्थ 6 मन्थ थियो नि त।
5 मन्थ थियो।
हामीले क्या भात खुवाइन अब त्यो दिल्लीमै गर्दै गर्दा
5 महिना, 5 महिना थियो हौ त्यति बेला। निजरा यसरी नै बस्थ्यो अनि यस्तो गिर्का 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 थियो त्यसको निजरा।
दाँत चाहिँ पलायो क्या हो। अब योभन्दा त खतरा थियो, होइन योभन्दा खतरा थियो त्यो त।
बस्छ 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 होइन, मोटो थियो नि,
यस्तो लोसा लोसा थिएन क्या हो, के भन्छ त्यसलाई, गेडी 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 थियो।
यत्रो यत्रो।
बुइ यो त्यस्तो छैन। नमी पनि यस्तो, नमी चाहिँ सेम लाग्छ मलाई यो सानोको, यस्तै थियो मोटी।
यत्रै थियो नि।
भोलि पर्सि यो खाते पिते घरकै हो हुने रहेछ नि, मोती मोती हुन्छ होला।
खाने त्यसको अनुहार त मलाई उयो जस्तो लाग्छ हौ, त्यो लक्ष्मण मामा।
आऊ नानु, नानी, छिटो आएर।
हाई भन्नु।
छैन है, म त सेम हो, चन्द्र जस्तो लाग्छ, मम्मी जस्तो लाग्छ।
ए
पछि तर बदलिन्छ नि त फेरि है, चेन्ज हुँदै जान्छ नानीहरू है। होइन है, अलिअलि बस्छ, यति बेला बस्नुपर्ने।
अहिले बसेको छ। दामी सर्नु खोज्दो रहेछ पुरा।
आऊ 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 आऊ। भोक लागिसक्यो होला है तपाईँहरूलाई?
छैन, हामीले त झन् 12 बजी 11 बजी मन्दिर सकेर खाजा।
भोक लागेको छैन? त्यही त ला। खाना पाक्यो, यो छ एउटा, यो पनि पाकिसक्यो। अब हेर्नु न रक्सी हालेर पाइन, थाक्दैन, त्यही भएर दिदीलाई चाख्नुको लागि बोलाएको छु। हेर्नु त, छिटो आउनु त, यो चाखिदिनु त, नुन हाले कि हालिनँ बिर्सेँ मैले। यो फाक्सामा नुन हाले कि हालिनँ चाख्नु न भनेर।
किन नखाएको नि?
लक्ती हालेँ त।
ए
म आजदेखि एकदम उयो सन्यास लिनु आँटेको छु, माछा मासु खानु होला।
नखाएको कि
आजदेखि
नखाऊ, हामी त खाने।
यहाँ चाख्नुको लागि रेडी भएछ।
चाख्नु
अब चाख्नु पनि कति खाएर चाखेको भयो होला हौ है मार्टिन।
अलिकति चाख्नु कहाँ हुन्छ हौ,
नुन हाल्यो कि हालेन भनेर हौ। हाले, मिठो भएछ। ओ यो फेरि पड्किन्छ त हौ। करेला भाजी बनाउँछु। पाकिसक्यो हाम्रो करेलाको भाजी, फ्राई हुँदैछ। मन लागेको छ किन हो किन हो। अब यो बोइलिङ चाहिँ एकछिनबाट लास्टमा पाक्छ जस्तो छ। त्यो त खानु सक्दैन रहेछ म त। एक सिटी लगायो भने पाक्छ होला। पाक्दैन? म अझै म उयो लिएर आउँछु त्यसको लागि प्याजको पत्ता। प्याजको पत्ता टिप्नु आएको छु। यो पत्ता प्याज पनि उखाल्ने बेला भएको छ अब। लस हो गया। बोइलिङ फाक्सामा हाल्नुको लागि बोइलिङ बनाउँदैछु। क्या दामी देखेको सट्ट एक सिटी लगाइदिउँ क्या हो, पाक्छ होला। लेडिजको चाहिँ यस्तो हुन्छ अरे नि पहिला है, खानुभन्दा पहिला।
यहाँ पनि तर किन नगरिहाल्नु।
ए बोइलिङ यस्तो हुँदैछ अहिले घडी। अब चाहिँ यहाँ खाना स्टार्ट भइसक्यो हाम्रो।
अनि जस्तो बुटोल जस्तो ठाउँमा त चाहिन्छ नि हाल्नु।
यो चाहिँ हाम्रो भाइ बुहारी।
बुटोल यहाँभन्दा गर्मी होइन नि। दिल्लीको अस्तिको रिपोर्ट हेर्दाखेरि अस्तिको वर्षभन्दा पनि यो वर्ष अहिलेको टाइममा 2 डिग्री पहिल्यै माथि छ अरे। कति इफेक्ट गरेको छ।
यो चाहिँ छतमा यसरी निम्बु फल्दैछ, फलिरहेको छ है। निम्बु फलेको यो चाहिँ यत्रो यत्रो भएको छ निम्बु। यो चाहिँ माछाको क्यारेट, माछाको कार्टुनमा चाहिँ यसरी फलाएको छ निम्बु। यस्तो दामी हुँदै आएको छ। यस्तो फलेको छ र निकै पो फलेको छ त। अलिअलि गर्दै यहाँ चाहिँ मैले मकैको गोडेर झारेर चाहिँ फेरि उयो गरेको छु। एक दुईवटा मात्रै राखेको छु, बेसी राखिनँ। यसो गर्दो रहेछ त, यसो गर्। र अब म यहाँको अस्ति नै रोपेको प्याज उखाल्नु जाँदैछु। यहाँ हेर्नु न, यो प्याज भनेको यस्तो हुँदो रहेछ। प्याज यस्तो फलेको छ है। ओ my God, बडे बडे प्याज। अम्मामाम, आयो आयो, मुरे हाँस उठेर। यस्तै हो प्याज, यत्रै हो प्याज, कति सानो सानो यत्रो यत्रो प्याज फलेको रहेछ है। तर अब यत्रो नहुँदा त यति पनि काम लाग्छ। यस्तो उयसमा फलेकै हो भनौँ बिचराहरू। यसरी फल्छ, फलेको छ। इस हेर्नु है, कत्रो ठुल्ठुलो प्याज फलेको छ मेरो टेरिस गार्डनमा। त्यो प्याज त नफल्नु पर्ने,
साह्रै ठुल्ठुलो प्याज पो फलेछ है, यस्तो ठुल्ठुलो प्याज। मलाई चाहिँ प्याजको पत्ता खानु साह्रै मिठो लाग्छ नि त, दालतिर हालेर खानु। हेर्नु न है साथीहरू, यस्तो हुँदो रहेछ। ए यो पनि आउँदै रहेछ, होस् यो उखाल्दिनँ। अरे अरे आलु पनि रहेछ। ए एउटा सानो आलुको बोट पनि देखेको थिएँ नि त मैले, सानो एउटा आफै उम्रेकै। हाम्रोतिर चाहिँ यसरी उम्रिन्छ आलु, आलुको बोट थिएन यहाँ, मैले त्यो उखालेको थिइनँ त्यो आलुको बोट पनि यसरी फलेको रहेछ त्यो आलु पनि। तर मैले रोपेको होइन आलु चाहिँ, किनभने कम्पोस्ट मल बनाउँछु नि त म चाहिँ, आलुको ए बोक्रा बोक्रीहरूको होइन, कुहिएको सुहिएको सबै सब्जीको उयो हाल्छु नि त। अन्त त्यसमा सायद आलु पनि थियो होला। ए हेर, मलाई त यादै थिएन हौ यहाँ आलु छ भनेर। ए अरे फलेको थिएछ नि बिचरा। ए सानो सानो पनि रहेछ। आयो कहाँबाट आएको थियो होला बिचरा आलु, उम्रेर पनि फलेर पनि कहाँ गयो होला, अझै छ होला। अब सकिएछ, अब चाहिँ सकिएछ। एउटा मात्रै फलेको नि त आलु, अचम्म एउटा मात्रै थिएछ। जे होस् जसो होस् फल्नु चाहिँ फलेछ, एउटै भए पनि। कहाँबाट आएको थियो होला? ए यहाँ पनि रहेछ। हेर्नु है गाइज, यसरी फल्छ आलु पनि। रोप्नै पर्दैन है, कतिवटा चिजहरू त्यो फ्याँकेको चिजहरूबाट पनि उम्रिन्छ। ए यसरी ए यो चाहिँ उखाल्दिनँ, पत्ता रहेछ र यसमै पानी हाल्दै राख्ने। यहाँ पनि त्यसै कहाँबाट आएछ नि। ए होस् हौ, के गर्नु यत्रो आलु बेसी भयो नि त फेरि हाम्रो परिवारमा त बेसी हुन्छ यत्रो आलुले त भन्नु अरे। ए यहाँ पनि रहेछ बाप्पा, यो त बिउ हुँदै थियो। यहाँ पनि रहेछ हेर, ए आलु। बरु आलु रोपेको भए हुन्थेछ हौ प्याजभन्दा त। यी यहाँ पनि रहेछ, कोट्याइ पठाए उयो गरी पठाएछ नि हौ। यो चाहिँ मैले रोपेको होइन, यो चाहिँ आफै उम्रेर आफै फलेर आफै मरेछ पनि आलुको बिउ बोट। चाहिँ प्याज चाहिँ रोपेकै हो, तर प्याज राम्रो भएन यसपालि। अस्तिको पालि चाहिँ दामी भएको थियो, तर मलाई चाहिँ प्याज फलाउनु भन्दा पनि पत्ता खानु चाहिँ मनपर्छ र रोपेको थिएँ। ए आलु त्यति भए पनि फलेको रहेछ। उफ आमा हेर यसरी फलेको छ, फल्दो रहेछ। होस् उखाल ए लाँदिनँ यो एउटा आलु, के गर्नु लानु, छोडिदिन्छु यहीँ। ए यति भए पनि फलेछ। यहाँ पनि ए सानो प्याज होला, फर्सी पनि आफै उम्रेको, यो रोपेको होइन, आफै उम्रिन्छ यसरी। यहाँ चाहिँ प्याज रोपेको थिएँ, फेरि सयपत्री पुरा उम्रेछ। अब होस् उखाल्दिनँ, यतिकै होमिदिन्छु, किनकि पूजा गर्दा चाहिन्छ फुलहरू। हेर्नु त आफै उम्रिन्छ सागसब्जीहरू। कम्पोस्ट मल बनाउँदा चाहिँ यो फाइदा हुन्छ, साग पनि उम्रेको रहेछ, उखाली पठाएँ। उखालेन भने पनि कुहिन्छ पानी पऱ्यो भने, किनभने अब पानी पऱ्यो भने त कुहिन्छ नि त यो प्याजहरू। कोरेसो प्याजको प्याज मेरो त्यही अब राम्रो भएको छैन। अस्तिको पालि चाहिँ दामी भएको थियो, कत्रो कत्रो फलेको थियो, मैले मजाले आया भगवान् कस्तो मजाले फलाएको थियो त्यति बेला चाहिँ। अब यो चाहिँ उखाल्दिनँ, पत्ता रहेछ र होस् पत्ताहरू झार्नु मिल्छ। ए प्याज अबै कत्रो ठुल्ठुलो प्याज हो ये देखो। अब यो त म बजारमा बेच्नु पो लानु पर्यो, यो पाँच प्याज छ। ए आलु पनि उम्रेर आफै फलेर, ए हेर बरु आलु रोपेको भए फल्दैछ। ए आलु कत्रो कत्रो भएछ, थाहै थिएन मलाई यो आलु फल्छ भनेर। उम्रेको चाहिँ देखेको, तर मैले त्यो उम्रेको पनि याद गरिनँ, किनभने ए त्यो मिलिहाल्छ भनेर यादै गरेको थिइनँ, तर फलेको थिएछ। मैले यादै छैन मलाई त्यो आलु हेर प्याज त यति सानो सानो पत्ताबाट उम्रेको रबर प्लान्ट। अब चाहिँ यसलाई पटमा हाल्ने बेला भएको छ, यसलाई चाहिँ पटमा हाल्नुपर्छ।